यो हाम्रो अचम्बरी साईनो।
माइत जान्छु भनेर फन्केर गएको थियौ त, फेरि फर्केर आएछ।
म माइतै गइदिएको भए त आनन्द हुन्थ्यो होला होइन तिमीलाई?
फेरि मलाई आनन्द हुन्थ्यो भनेको छु र त्यसै दोष लाउने कि?
अझ फर्केर नआऊ पनि भनेको होइन?
अब रिसमा त मैले पनि के के भने, तिमीले नि के के भन्यौ भन्यौ, भइहाल्यो त अनि।
काहीँ नभएको तिम्रो रिस। खुरुक्क कान्छासँग पैसा माग है भन्दैकी छु नि मैले। त्यही पैसाको कारणले गर्दा त हो नि तिम्रो र मेरो झगडा भएको। आफ्नो पैसा चाहिँ अरूलाई दिएर आफूसँग चाहिँ केही नभए जस्तो गरेर भौतारेर हिँड्नु परेको छ।
अस्ति पैसाको कुरो गर्दा त अर्को महिनातिर मिलाउला नि दाइ भन्दै थियो क्या रे।
के को अर्को महिनातिर मिलाउने हो? अर्काको पैसा चलाइसकेपछि नतिरेर सुख पाइन्छ? उसलाई हामीले यत्रो सहयोग गऱ्यौँ, खै के गुण देखे? उसैले पैसा नदिएर आमाको जग्गा राख्न खोजेको होइन हामीले? अझ ठुलो पल्टेर जे कुरामा नि भाजो हाल्ने। अब त यसरी चल्दैन बुढा, खुरुक्क हाम्रो पैसा चाहिन्छ।
अनि यहाँ बसेर खुरुक्क पैसा चाहियो भनेर हुन्छ र? उतै मूल घरतिर गएर माग्ने होला के रे।
अनि जाउँ न त माग्नलाई, मैले पैसा दिएको र म जानलाई? पैसा जसले दिएको छ त्यो गए भइहाल्यो नि।
दिन त मैले नै दिएको हो त नि के, तर मलाई त्यो कुलङ्गारको त अनुहारै हेर्न मन छैन।
अनि अनुहार हेर्न जाऊ भनेको हो र मैले पैसा माग्न जाऊ भनेको त?
ल ल भोलितिर जान्छु।
के को भोलि हो? आजै जाऊ। तिनीहरूसँग ऋण माग्न जान लागेको र दिन गनेर जानलाई, आफ्नो पैसा लिनलाई के को डर? राधा, कान्छा खै?
भित्रै हुनुहुन्छ। किन दिदी?
बोलाउ त, काम छ।
ए बुढो, यहाँ दिदीलाई कुरा गर्नु छ अरे, बाहिर आउनु। दिदी गुनी तानेर बस्नु न।
के बस्नु? कान्छासँग गएको र गइहाल्ने हो।
के भयो भाउजू, फेरि के तमासा मचाउन लाग्नुभयो?
केही तमासा होइन बाबु, राधालाई अस्ति हस्पिटल लाँदाखेरिको खर्च भएको पैसा थियो नि, त्यो हामीलाई खुरुक्क चाहियो। अब
यो महिना मरेपछि दिन्छु भनेर भनेकै छु त। अब पैसा जस्तो चिज भन्ने बित्तिकै हुँदैन, दिउँला नि बिस्तारै।
बिस्तारै दिउँला भनेर कहाँ हुन्छ? यहाँ पैसाको कारणले हाम्रो काम रोकियो।
हामीले केही गर्न आँटेको बेलामा भाँजो हाल्ने पनि त, अनि हाम्रो पैसा तैँले चलाएको छस् अनि तेरो समय चाहिँ हामीले किन कुर्ने? खुरुक्क पैसा चाहियो, अरू कुरो थाहा छैन हामीलाई।
अहिले हामीसँग कति पनि पैसा छैन, अलिअलि थियो, घरमा रासन र आमाको औषधि किन्दा सकिहाल्यो। हप्ता 10 दिन जति समय दिउँ न, हामी यताउता जोडजाम गरेर तिर्छौँ।
किन दिनुपर्ने तिमीहरूलाई समय? लौ न त, बिचराहरूलाई समस्या छ, आमाको जग्गा राखेर भए पनि हामी काम चलाऊ भनेर यसो जग्गा राख्न खोज्दाखेरि चाहिँ तिमीहरूको मन भत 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 पोल्न थाल्यो। अब हामीले पुर्जै फिर्ता गरिसकेपछि तिमीहरूलाई किन दिने समय? हाम्रो पैसा खुरुक्क चाहियो चाहियो चाहियो।
अब नभएको पैसा अहिलेको अहिले कहाँबाट ल्याएर दिनु?
जहाँसुकै बाटोले हामीलाई के मतलब, तर पैसा चाहिँ जसरी पनि चाहियो।
अनि यस्तो ढिपी गर्दैमा चाहिँ अहिलेको अहिले कहाँबाट पैसा ल्याएर दिनु? कम्तीमा 2-4 दिन त समय दिनु न। अब आपत पर्दा दाइले खर्च गर्नु भएकै हस्पिटलमा, हामीले तिर्दैनौँ त भनेको छैनौँ नि।
तिमी चुप लाग राधा, भनेको बेलामा पैसा तिर्न नसक्ने भए अस्ति जग्गा राख्ने विषयमा किन त्यत्रो ताण्डव मचाउनु पर्यो? ल है बाबु, राधाको मुख हेरेर 5 दिनको समय दिएकी छौँ हामीले। 5 दिनमा चाहिँ जसरी भए पनि हाम्रो पैसा फिर्ता चाहियो चाहियो।
चुप लाएर भित्र गएर सुख पाउँदैनस् तैँले। जसरी हुन्छ 5 दिनमा खुरुक्क हाम्रो पैसा तिर्ने।
हुन्छ दाइ, हामी 5 दिनभित्र तपाईँहरूको पैसा जसरी पनि तिर्छौँ।
ल है राधा, कुरो त्यही हो, 5 दिनभित्रमा चाहिँ हाम्रो पैसा चाहियो नि। जाउँ बुढा हिँड।
पार्वती, जग्गा पो तिमीहरूले एकलौटी गर्छौ भनेर यो उफ्रिएको थियो। अब तिमीहरूले कतैबाट पैसा जुटाउन सकेनौ भने यसको ऋण कट्टा हुने गरी ल यो बेचेर तिमीहरूको समस्या समाधान गर न।
आमा, त्यो औँठी खुरुक्क लाउनुहोस् त, तपाईँले त्यस्तो रहर गरेर बनाउनु भएको, हामी कहाँ माग्छौँ र? कान्छाले लगेका ऋण कान्छाले आफै तिर्छन्।
भए पनि तिमीहरू दुवैको समस्या टर्थ्यो कि भनेर, तिमीहरू दुवैको समस्याको अगाडि मेरो रहर ठुलो हो र।
पर्दैन आमा, हजुर चुप्प लाएर बस्नुहोस्, हामी गयौँ।
कस्तो दिनमा दशा लागेको रहेछ मलाई। म नलडेको भए यस्ताको पैसा चलाउनु त पर्दैन थियो। ल यहाँ पो आएर बस्नु भएको रहेछ।
गए तिनीहरू?
गए, कति पैसा आउनु ठाउँ छैन, हालिदिउँ न हौ तिनीहरूको पैसा। छ्या, साह्रै भनेर गए।
मलाई पनि यत्रो सहेर चुपचाप बस्न मन त कहाँ थियो र? भएको भए त तिनीहरूको मुखमा लगेर फालिदिन्थेँ नि। के गर्नु, कतैबाट आउने ठाउँै छैन।
सेयर बिक्री हुँदैन, बेचिदिउँ न बरु, पछि किनौँला कि।
सेयर त अस्तिदेखि नै बेच्न खोजेको त हो नि, बिक्री नै हुँदैन।
बरु कसैसँग ऋण लिएर भए पनि तिर्नुपर्छ क्या हो।
ऋणै लिएर ऋण त के तिर्नु, ऋणको ऋण नै रहन्छ।
यिनीहरूको यस्तो वचन खानुभन्दा त बरु कसैसँग 2-4 महिनालाई भए पनि ऋण लिएर तिर्दिउँ कि। आज घरमा माग्न आए, भोलि बाटोमा माग्लान्, पर्सि पँधेरोमै माग्लान्, बेकारमा बेइज्जत मात्रै हुन्छ। तिर्दिउँ बुढा।
त्यो त हो, बरु ऋण पो कोसँग माग्ने?
टोलाएर बसेर मात्र समस्याको समाधान हुँदैन, केही उपाय सोच्नु पर्यो, उपाय। टोल छिमेकमा हिँडिसक्नु छैन। समाचार देखेर सबैले सोध्न थालिसके, के जवाब दिनु मैले? आफ्नो बारेमा नसोचे पनि छोरी र मेरो बारेमा त सोच्नुपर्छ नि। यसरी चुप लागेर बसेर चाहिँ हुँदैन है, मैले भनिदिएको छु। म गएँ तल सिमसारतिर, आउँदा पनि यत्तिकै झोक्राएर बस्ने होला फेरि।
बाबा, यसरी तनाव लिएर मात्र हुँदैन नि। म बुझ्छु यति बेला हजुरको मनमा के घटिरहेको छ भनेर। बरु यसरी तनाव लिएर बस्नुभन्दा समस्याको समाधान खोजौँ न।
म के गर्न सक्छु भन्न? अब मलाई बदनाम गर्नको लागि यस्तो फेक न्युज हाले, त्यो समाचार हेर्नेलाई भेट्न पाए पनि त एउटा कुरा हुन्थ्यो नि। त्यसको वेबसाइटमा गएँ, कन्ट्याक्ट इमेल भेटिन्छ कि भनेर, केही पत्तै लागेन।
अनि बाबा, फेक अनलाइन न्युजमा कहाँ कन्ट्याक्ट नम्बर हालेको हुन्छ त? हजुरको त यत्रो लिङ्क छ, बरु कसैलाई भनेर साइबर ब्युरोमा कम्प्लेन पो गर्न लाउने हो कि?
लिङ्क नभएको कहाँ हो र छोरी? गतिलो न्युज आएको भए पो कसैसँग सुनाऊ, सरसल्लाह लिउँ। जसलाई सुनाऊ आफ्नै बेइज्जत होला भन्ने डर, कहाँ गएर कसलाई सुनाउनु ल भन त।
ह्या बाबा पनि रियल न्युज भए पो बेइज्जत हुन्थ्यो, फेक न्युज हो किन डराउनु पर्यो? बरु सञ्चार मन्त्रालयमा हजुरको कोही छैन? छ भने फोन गर्नु न।
त्यो पनि हो छोरी, राम्रो कुरा सम्झाए। सञ्चार मन्त्रालय त मेरै साथी छ राजेश, म त्यसलाई फोन हान्छु। हेलो राजेशजी नमस्कार। त्यो एउटा अनलाइनले मेरो बारेमा चाहिने नचाहिने समाचार हालिदिएछ। हस्, चाँडै गर्नुहोस् ल, म एकदम तपाईँकै कलको प्रतीक्षामा छु।
के भन्नुभयो बाबा राज अङ्कलले?
एकछिन पर्खिनु, म बुझेर डिटेलमा खबर गर्छु भन्नुभएको छ।
अनि अस्ति नै यति गर्नुभएको भए अहिले यस्तो केही तनावै हुँदैन थियो।
तनावले गर्दा यस्ता कुरा दिमागमै आएन नि छोरी। अब कसैसँग सरसल्लाह गर्नलाई भनौँ भन्यो भने आफ्नै बेइज्जत होला भन्ने डर। ए राजेशजीको फेरि फोन आयो।
उठाउनु।
अँ राजेशजी भन्नु त, केही पत्ता लाग्यो?
बलरामजी, तपाईँले भनेका दुईवटा अनलाइनहरू मैले हाम्रो यहाँ सर्भरमा हेरेँ। दुईटै रजिस्टर्ड छैन, त्यसैले आत्तिनु पर्दैन। यस्ता साइटहरू भनेका गलत समाचार प्रसारण गर्न बनाइएका हुन्छन्, डराउनु पर्दैन।
धेरै धेरै धन्यवाद राजेशजी, साह्रै आनन्दको खबर सुनाउनु भयो। हस्, thank you, thank you, thank you very much.
बाबा के खबर आयो?
छोरी, मेरो न्युज लेख्ने दुइटै अनलाइन चाहिँ रजिस्टर छैनन् अरे, फेक लाइन रहेछन्। बल्ल आनन्द भयो।
हो, अब त ढुक्क हुनुभयो नि। त्यो फेक न्युज लेख्ने मान्छे पत्ता लगाउन पाए त त्यसलाई मैले जानेको थिएँ।
पत्ता त लागिहाल्छ नि, मलाई पनि त्यो मान्छे चिन्न मन छ। शङ्काको भरमा आरोप लाउनुभन्दा प्रमाणसहित कुरा गर्नुको मजै छुट्टै हुन्छ छोरी।
ल भन त, तँलाई कति पैसा चाहिरहेछ?
मलाई धेरै पैसा चाहिएको होइन दन्ते काका, मात्र 25,000।
25,000 त हो। अब दिने आधार के छ तँलाई? ल भन, तैँले केले तिर्छस्?
कस्तो आधार छैन भने काका, अर्को महिनामा त आमाको भत्ता पनि जम्मा भएर आउँछ, अनि यताउता मिलाएर तिरौँला नि।
तँलाई लाज लाग्ने बाजे, आमाको भत्ताले ऋण तिर्छु भन्न मिल्छ? आमालाई चाहिँदैन?
कति न दिउँलाई जस्तो गरेर सोधेको थियौ त, नदिने भए चाहिँ किन त्यस्तो 12-27 कुरा सोधे?
नाम चाहिँ दन्त, मन चाहिँ अन्त।
ले जो ऋण लिन आयो ऊ थर्काएर पो जान्थ्यो, तेरो राख्ने छ मलाई।
मलाई जसरी भए पनि 25,000 पैसा चाहिएको थियो, 25,000 सापटी दिएन।
ल तैँले ढिलो मागिस् नि। अब त्यो बलराम काकालाई पैसा तिर्नु थियो, साउ ब्याजै लर बुझाएँ, हिजो भर्खर दिएको, अब अस्तितिर भने भए म तँलाई नै दिन्थेँ।
यसो घरतिर सल्लाह गरेर भए पनि 25,000 मिलाइदेन। 2 महिना होइन तँलाई म एकै महिनामा तिरौँला।
यसो गर, मैले हिजो भर्खर बलराम काकालाई 50,000को साउ ब्याज लर दिएको छु होइन, बलराम काकासँग गएर माग दिनुहुन्छ।
खै बलराम काकाले पनि के पत्याउँथ्यो र मलाई, त्यही पनि जहिले नि पैसा छैन पैसा छैन भन्छन्।
अब पैसा छ त कसले भन्छ त, मसँग पैसा छ लिएर जा भन्छ कसैले? त्यहाँ गएर माग गुनासो गर दिइहाल्छन्।
हेलो प्रवेश भतिज, त कहाँ छस्? हेर्ने यार, तँलाई एउटा दुःख बिसाउँ भनेको, मलाई 25,000 जति ऋण दिएन यार, तँलाई 2 महिनामै तिरौँला। के रे गाउँ गएको छु रे? ए ल ल।
आमा, के भयो हजुरलाई?
पार्वती, मलाई साह्रै दम बढ्यो। माथि तकिया मुनि मेरो औषधि छ, ल्याइदेऊ न जाऊ।
हस् आमा। आमा, अलिक कम भयो?
धेरै दम बढेर म माथि जानै सकिनँ। धन्न तिमी आइपुग्यौ।
अनि घरमा त कोही पनि छैनन् त, कहाँ गए?
खै कता कता गए।
हजुरलाई साह्रै गाह्रो भयो जस्तो छ आमा, तातो पानी तताइदिउँ?
पर्दैन, औषधि खाइहालेँ, यो फुसफुस गरिहालेँ, अब म आफै सक्छु, पर्दैन।
हस् आमा, केही पर्यो भने चाहिँ बोलाउनु है।
हुन्छ हुन्छ।
ल म अहिले जान्छु आमा।
भनेपछि तँ पनि मसँग ऋण माग्न आइस। अनि यो ऋणै मागेर चाहिँ के गर्न आँटिस है केटा?
काम भन्दा पनि काका, अस्ति राधालाई हस्पिटल राख्दाखेरि दाईको पैसा खर्च भएको थियो, त्यति बेला आफूसँग पनि थिएन। दाईले फेरि 5 दिनभित्रमा जसरी भए पनि मलाई पैसा चाहियो भनेर भन्नुहुन्छ। अलिअलि सेयर बेचौँ भने पनि बिक्री भएको छैन। त्यही भएर मलाई त साह्रै अप्ठ्यारो पर्यो। 2 महिनाको लागि 25,000 जति दिनु पर्यो काका, बरु म ब्याजै तिर्छु।
दाजुलाई त्यो आमाको जग्गा राखेर ब्याङ्कबाट पैसा निकाल्न दिएको भए त तँलाई यसरी च्यापेर पैसै माग्दैन थियो नि। उसले पास गरेर लिन त खोजेको थिएन होला त, कामै निकाल्न होला। किन भाँजो हालिस् त?
भाँजो हालेको होइन काका, दाइ भाउजूले केही गरी पछि किस्ता तिर्न सकेनन् भने बैङ्कले जग्गा खाइदिएला भनेर मात्रै हो, नत्र मलाई पनि केही थिएन।
उसलाई पनि त ब्याङ्कमा जग्गा राखेर ऋण लिएपछि किस्ता तिर्नुपर्छ भन्ने त ज्ञान होला त। कि दाजुले तरकारी खेती लगाएर पुस्त कमाउने भयो भनेर आँखा लगाइस् त केटा तैँले।
के नचाहिने कुरा गर्नुभएको काका? उसले तरकारी खेती गर्दा मैले किन आँखा लाउनु? त्यो जब तरकारी खेती गरेर कति चाहिँ कमाइ हुने हो र? लखपति हुने भए त एउटा कुरो।
कसरी कमाइ हुन्छ, कति कमाइ हुन्छ भन्ने कुरा त मेहनत गर्ने मान्छेलाई पो थाहा हुन्छ त। त मेहनतै नगर्ने मान्छेलाई के थाहा?
हालिदिनुहुन्छ भने 2 महिनाको लागि 25,000 हालिदिनुहोस्, होइन भने लामो कुरो किन, जान्छु म।
सानो मन नगर कान्छा, अहिले मसँग खासै पैसा पनि छैन। अब छैन नै भन्दा पनि अलिअलि घरमा छ, तर आफूलाई दुख पीडा हुँदाखेरि चाहिन्छ पनि। फेरि तँलाई खासै ऋण दिनुपर्ने मैले आधार देखिनँ, कसरी तिर्छस् ऋण तैँले?
ल भो काका, यही कुरा सुनाउनलाई मलाई यति भूमिका बाँध्नु भएको, सिधै दिन्न भने भए त भइहाल्थ्यो नि। तर एउटा कुरा काका, फालेको ढुङ्गा पनि कुनै बेला काम लाग्न सक्छ है।
ल ल, पहिला समाजले आफूलाई विश्वास गर्न लायकको बना पहिला कान्छा, अनि सबैले गन्छन्।
भो भो, कालो धन खेलाउनेको विश्वासिलो हुनु परेको छैन मलाई।
ओ डाका, के भनिस् फेरि भन् त।
भएकै कुरा भने हो, हामीलाई केही थाहा छैन भन्ठान्नु भयो होला, सबै थाहा छ तपाईँको धन्दाको बारेमा।
बोल्दा अलि विचार पुर्याएर बोल, कोसँग के बोल्दैछु भन्ने पनि थाहा छैन तँलाई, पछि आफ्नै वचनले दुःख पाउलास्। खुब ऋण लिन आएको, यस्तो बेहोराले पनि ऋण पाउँछ? संस्कार नभएको भन्नु भने पनि दाजु त्यस्तो भाउजू त्यस्तो।
होइन के भयो, एक्लै बरबराउँदै हुनुहुन्छ त?
एउटा डाका ऋण माग्न आएको, पैसा छैन भनेको तथा नाम भन्दै गयो।
को आएको थियो?
को हुनु? त्यही साने। आम्दानीको बाटो केही छैन, त्यही भाउजूको भत्ता आउँछ, त्यो पनि झ्याप पारेको छ। दुई चार पैसा कहीँबाट चाहिँ आयो घरमा भने पनि झ्याप पारेको छ। अझ मसँग ऋण लिने अरे, होइन त्यही आधारमा ऋण दिने त्यसलाई छैन भनेको कालो धन घरमा थुपारेको छस् पो भन्छ।
मैले त भन्दै थिएँ नि, हुँदा हुँदा घरमै मान्छे आएर भन्न थालिसके। हे भगवान्, के गर्ने होला?
केही गर्नु पर्दैन, त्यो सबै फेक न्युज हो भन्ने कुरा प्रुफ भइसक्यो। अब त्यो न्युज लेख्ने पनि चाँडै फेला पर्छ। त्यसपछि मैले जानेको छु त्यसको छाला कसरी तर्नुपर्छ भने।
हो, बल्ल ढुक्क वा। अनि म यहाँ खोइ त?
भाउजू हेर्नु त यो फोटो, म भर्खर भर्खर होस्टेल जाँदाखेरिको। छ्या, कति नराम्रो देखेको भने। म त सुरु सुरुमा होस्टेल बस्दाखेरि पनि कुर्तै लाउँथेँ नि त, सबै साथीहरूले जिस्काउँथ्यो भने।
लौ, राम्री त देखिनु भएको छ नि। तपाईँ जेसुकै भन्नु नानी, छोरी मान्छेले त कुर्ता लगाएकै राम्रो देखिन्छ।
अनि यो फोटो हेर्नु न, फर्स्ट टाइम वान पिस लाएर कलेजबाट हाइकिङ गएको, कति क्युट देखेको हेर्नु न।
आ नानी, यो छोटो लुगा लगाएको भन्दा त अहिले कुर्ता लगाएकै फोटो राम्रो थियो। यता गाउँतिर छोटो लुगा नलाउनु है।
तपाईँलाई एउटा कुरा थाहा छ भाउजू, अस्ति म गाउँ आउने बित्तिकै तपाईँलाई भेट्न आएको थिएँ नि, घरबाट वान पिस लाएर निस्केको थिएँ, बाबाले झन्डै मार्नु भएन, फेरि कुर्ता फेरेर आएको नि।
ल हो र, अब बजारमा जस्तो छोटो लुगा लगाएको गाउँमा कहाँ पच्छ त नानी?
आ भाउजू, मलाई त बानी भइसक्यो भने, मान्छेको सोच छोटो हो क्या।
होइन, यो मैया हाम्रो घरमा किन आएकी?
ल एक्कासी के भयो फेरि? म यहाँ हाम्रो घरमा आउँदा के भयो त?
आउन परेको छैन यो हाम्रो घरमा। राधा, तिमी पनि योसँग धेरै सङ्गत नगर भनिदिएको छु मैले।
दाइ किन यस्तो भन्नुभएको? मैले त्यस्तो के गरेर?
दाई साई नभन मलाई, र आजदेखि हाम्रो घरतिर पनि नआइज।
खास तपाईँलाई मसँग भएको प्रब्लम चाहिँ के हो त्यो त भन्नु।
घरमा गएर तेरो बाउसँग सोध, अनि थाहा पाउँछिस्।
मुखमा जे आयो त्यही नबोल्ने।
हेलो अध्यक्षज्यू।
होइन, श्याम दालाई के भएछ? त्यसै सन्किनुहुन्छ त।
नानी, मन नदुखाउनु है, म दाइलाई गाली गर्छु।
भइगयो भाउजू, दाइलाई मैसँग प्रब्लम छ जस्तो लाग्यो। अस्ति पनि बारीमा त्यसै सन्किँदै हुनुहुन्थ्यो, अहिले पनि त्यसै सन्किनु भयो। भयो, दाइलाई मसँग प्रब्लम छ भने अबदेखि तपाईँहरूको घर आउँदिनँ भाउजू। म त यसो फ्री भएको बेलामा तपाईँसँग मन मिल्छ भनेर पो आउँथेँ त, के के नै गरे जस्तो। गएँ है भाउजू।
नानी मन नदुखाउन है।
हस् भाउजू।
हस् अध्यक्षजी, हस् हस् हस्, हजुरले चिन्तै नगर्नु न, सबै म मिलाइहाल्छु नि। ए हस् हस् हस्, अहिले राखेँ है त। हस्।
कसको फोन हो?
तिमीलाई किन चाहियो त?
अझ किन चाहियो पो हो? कसको हो नराटे भन्नु है?
साथीको।
को साथी? कहाँको साथी?
तिमीले चिन्दिनौ क्या, मेरो कलेज पढ्दाको साथी। मेरा कलेजको साथीहरूलाई कहाँ सबैलाई चिन्छौ त तिमीले?
ए अझै झुट्टै बोलिरहने हो?
के झुट बोले मैले?
सिधै भन्नु न अध्यक्षको फोन हो भनेर।
थाहा रहेछ त, थाहा हुँदा हुँदा किन सोधेको?
अस्ति मेरो टाउकोमा हात राखेर अबदेखि अध्यक्षको सङ्गत गर्दिनँ भने होइन, किन झुटो कसम खाएको?
फोनमा बोल्दैमा सङ्गत गरेको हुन्छ? मैले कहिले भेटेँ अध्यक्षलाई? जब फोनमा कुरा गर्दाखेरि यस्तो कचकच गर्नुपर्छ? कामले गरेको नि हुनसक्छ।
के हुन्छ तपाईँको अध्यक्षसँग काम? तपाईँ चुनाव उठ्न लाउनुभयो कि गाउँमा कुनै काम गर्न लाउनुभयो? खुब यति पढाएर उति पढायो भनेर पढाइको ध्वास दिनुहुन्थ्यो त। त्यस्तै स्वार्थी अध्यक्षको झोले बनाएर हिँड्नुभन्दा त शान्तिनु भए पनि जागिर खानु नि। यही दुनियाँको झोले बनाएर पढ्नु भएको हो, दुई पैसाको कमाइ छैन, जति पढे पनि के नाप्यो?
राधा, बोल्दा बोल्दै हद पार गरेर नबोला है भनिदिएको छु। हर कुराको सीमा हुन्छ।
बोल्छु, किन नबोल्ने म? जहिले पनि सहेर बस्यो भने सबैजनाले हेपे होइन मलाई यो घरमा। जति राम्रो गर्न खोजे पनि नहुने, आफै नोकर जसरी दल लिएर काम गर्नुपर्छ।
होइन के गर्यौ तिमीले? चाहिँ काम गर्दाखेरि मैले चाहिँ हात बाँधेर बसेको छु र मैले पनि सकेको काम सघाएकै छु क्यारे।
मैले घरको काम सघाउनु भन्न खोजेकी होइन, आम्दानी हुने बाटो चाहियो। अब स्वास्नी बिरामी हुँदाको ऋण तिर्न नसक्नेसँग कसरी जिन्दगी काट्नु अहिले?
हो, यो कुरा बिहे गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो, अहिले होइन। तिमीलाई हाम्रो घर परिवारको बारेमा सबै कुरा थाहा थियो त।
देखेको जस्तो व्यवहार नहुँदो रहेछ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा।
राधा, तिमी के के बोलिरहेछौ थाहा छ तिमीलाई? तिमीले हद पार गरिसक्यौ है। हेर, अलिअलि गर्दै यो घरमा तिम्रै मात्रै स्वर ठुलो हुन थालिसक्यो।
जसले जे भने पनि चुप्प लाएर बस्दाखेरि यो घरमा म देवी सरह थिएँ आमा। तर आफूलाई चित्त नबुझेको कुरा सधैँभरि सहेर बस्न पनि त नसकिँदो रहेछ। अनि त्यही आफूलाई चित्त नबुझेको कुरा बोल्दाखेरि यो घरको सबैभन्दा नराम्रो म नै भएँ होइन?
कुरो त्यस्तो होइन, तिमीले आफ्नो औकात बिर्सिन थालिसक्यौ। अरू केही पनि होइन, झुपडीमा बसेकीलाई हाम्रो घरको फराकिलो रहनसहन तिमीलाई नपचेको। बिहान खाए बेलुका के खाउँ भन्नेका सन्तानले भण्डारको साँचो भेटेपछि यी यस्तै हुन्छ व्यवहार। जहिलेदेखि यो घरमा तिम्रो एकलौटी चल्न थाल्यो, कहिले के समस्या कहिले के समस्या, नचाहिने कुरा सिवाय अरू केही सुन्न परेको छैन।
आमा, खुसी लाग्यो तपाईँले मेरो औकात चिनाइदिनु भयो। मैले त आफू को हुँ भन्ने नै बिर्सिसकेको रहेछु। बुढेसकाल लागेकी आमा, त्यही माथि दमको रोगी, अलिकति काम गर्दा पनि दमले च्याप्ला भनेर सबै काम आफै गर्न खोज्छु। त्यसैले मैले औकात भुलेँ। साँझ पर्नु पाएको हुँदैन, मेरी आमालाई औषधि खान ढिला होला भनेर हत्तपत्त काम सकेर चुलोमा आएर खाना बनाउनु बस्छु। त्यो पनि औकातै भुलेर होला। राति तपाईँ एकचोटि खोक्दा पनि आज निन्द्रामा उठेर पानी तताउन जान्छु। तपाईँका छोराहरूले तपाईँलाई वचन लगाउँदाखेरि तपाईँलाई भन्दा बढी मलाई दुख्छ। यो पनि मैले औकात नै भुलेर त होला नि आमा। नत्र तपाईँलाई दुख्ने कुराले त्योभन्दा बढी मलाई किन दुख्छ? सायद मेरी आमा हुनुहुन्थ्यो भने सबै कुराहरू मलाई सिकाउनुहुन्थ्यो होला। तर के गर्नु, सिकाउने बेला नै मलाई छोडेर जानु पर्यो। म चाहिँ अब ढोडी 2-4 महिना कि हजुरको माया पाएको थिएँ, आफ्नै आमा जस्तो सोच्न थालेछु। मलाई माफ गरिदिनुहोस् आमा।
साईनो, यो हाम्रो अचम्बरी साईनो।
कान्छा, दाइलाई दिनुपर्ने पैसा ठिक्क पारिस् त? होइन, किन बोल्दैनस्? तेरो स्वास्नी बिरामी हुँदा दाजुले त्यत्रो गुण लायो, अब गुण त देखिनस् देखिनस्, उसको पैसा तिर्नु पर्दैन? कहिले तिर्ने?
तपाईँ धेरै जानी नहुनुहोस् आमा, त्यसको पैसा मैले दिन्न भनेको छैन। पैसा खोज्दैछु, 2-4 दिन म लगेर त्यसको पैसा जसरी भए नि फालिदिन्छु, भएन?
तँलाई अलिकति लाज लाग्दैन? अझ पैसा फालिदिन्छु भन्दो रहेछ। तँलाई दाइले पैसा फाल्दै भन्नलाई दिएको हो र? त्यत्रो आपत पर्दाखेरि उसले काम सारिदियो, अझ उल्टो उसले फालिदिन्छु लगाएर भन्न सक्ने। कस्तो होला यसको आँट हेर्न, बुद्धि हेर्न।
यत्रो विधि वचन लगाइसकेपछि आमा यसलाई गुण लगाएको भनिँदैन, बेइज्जत गरेको भनिन्छ। मेरो बेइज्जत गर्नलाई के न्यु पाऊँ भनेर कुरेर बसेको रहेछ। मसँग पैसा नभएको मौका छोपेर दाउ हानिहाल्यो।
अरे तेरो त्यो त्यत्रो घन्टाकोमा नि यति गिदी पनि रहन्छ। बैगुनी कहीँको गुण लगाएकोलाई बैगुनी गर्छन् कसैले? तँलाई बेइज्जत गर्नलाई हो? तँसित कुन बेला पैसा हुन्छ कुन बेला हुँदैन, त्यसले तँसित पैसा नभए बेला भनेर त्यसले त्यस्तो भन्न आएको हो र? लाज सरम पचेको, अझ ठुल्ठुलो स्वरले बोल्दो रहेछ है मसित। बेइज्जत तँलाई दाजुले गरेको छैन, त आफूले आफैलाई बेइज्जत गर्दै हिँड्दैछस्। किनकि दाजुको बेइज्जत गर्नु भने तेरो आफ्नै बेइज्जत हुनु हो।
मैले चाहिँ के गरेँ त्यसको बेइज्जत?
तैँले के चाहिँ बेइज्जत गरिनस् भन्न? तिमीहरू लोग्ने स्वास्नी उफ्रिएर के के चाहिँ भन्न बाँकी राख्यौ? त्यसले सहनै नसकेर लाल पूर्जा ल्याएर फालिदियो।
मैले लाल पूर्जा ल्याएर फिर्ता दिएँ, मेरो मुखामा लाल पूर्जाले हान भनेको थिएँ र?
भो भो, धेरै पानी माथिको ओभानो नभन्। त्यो पूर्जा ल्याएर नदिउन्जेल तैँले कम्ता गरिस् दाजु भाउजूलाई? ती सबै कुरा मैले आफैले आँखाले देखेको छैन, कानले सुनेकी छैन। बडा पानीमाथिको ओभानो बन्दो रहेछ। मलाई तिमीहरूले कति वचन लायो लोग्ने स्वास्नी मिलेर, मैले त सबै कुरा मनभित्रै राखेकी छु।
सत्य कुरालाई मनमा इख बुनेर राख्नुहुन्छ भने मलाई पनि भन्नु केही छैन आमा। मैले तपाईँलाई बाँधेर राखेको छैन आमा। यदि हजुरलाई हामीसित मन अगागै हो भने बाटो खुल्ला छ, जेठो छोरा कहाँ बसै सार्दा पनि हुन्छ।
के रे के रे के भनेस् रे तैँले? फेरि एकचोटि भन् त। मेरै सम्पत्तिमा रजाइ गरेर मलाई नै बसाइँ सर भन्ने? यो घर जग्गा तेरो बाउको अंशमा परेको घर हो र मैले बसाइँ सार्नलाई? यो त मलाई माइतीले जिउनी दिएका, जमिन पोलेर दिएका, फुर्ती लाउँदो रहेछ। सम्पत्तिमा हक दाबी गर्नु छ भने जा तेरै बाउसँग माग, मसँग होइन। तेरो बाउ बनाउँदोसँग मैले 17 वर्षको हुँदा छुट्टिनु पर्यो। त्यति बेलादेखि तिमीहरू दुईजनालाई मैले सकि नसकी आफूले खाइ नखाइ हुर्काएँ। वर्ष उठी दुई दुईजना छोराहरूलाई हुर्काउनलाई मलाई कति गाह्रो भयो होला। तेरा बाउले धोका दिएर सौता हालेपछि मैले मेरा दुईटा छोरा छन्, यिनीहरूलाई राम्ररी हुर्काई बढाइ गऱ्यो भने बुढेसकालको सहारा हुन्छन् भनेर ढुक्क थिएँ। तर आज आएर तिमीहरूको यो व्यवहारले मलाई दिनदिनै कमजोर बनाउँदैछ। आखिर उही बाउको छोरो न हो, माटो मलिलो भएर मात्रै हुँदैन रहेछ, बिउ नै गतिलो चाहिँदो रहेछ।
मैया, ए मैया, मैया, होइन किन बोल्दिन यो? यहाँ बाहिर आइज त। बाख्रा कराएर हैरान लागेछ।
किन आमा घरै फर्किने गरेर बोलाउनु भयो त?
होइन के भने कि तैँले जति बेला यही मोबाइलसँग झुन्डेर बसिरहेकी छे। जा न एक डोको घाँस काटेर लिएर आइज।
एकछिनमा जान्छु कि आमा,
सुइनस् बाख्रा कराएको, जा अहिले गइहाल त।
एकछिनमा जान्छु कि आमा।
एकछिन होइन क्या, बाख्रा कराएर हैरान गरिसके, जा अहिले गइहाल त।
हे आमा पनि एकछिन बसेकोदेखि समाउँदैन है, त्यसले बसेको पुग्छु त बरु। घर आउँछु 24 घन्टाबाट।
होइन काम त अराउनै हुँदैन यसलाई, खुट्टा बजार्दै हिँडिहाल्छ। होइन यस्ताले भोलि पर्सि कसरी घर गरी खान्छन्, म त छक्क पर्छु।
के भयो महारानी?
के हुनु, हजुरको छोरीलाई यसो काम गराएको खुट्टा बजाउँदै हिँड्छ।
अब 24 घन्टा फोनमा झुन्डिने बानी लागिसकेपछि खुट्टा त बजार्ने नै भइहाल्यो नि। टाउकोमा चढाएको तिमीहरूले नै हो क्यारे?
साँच्चै अस्ति हजुरले त्यो समाचार झुटा हो भनेर त भन्नुभयो, त्यस पछाडि खासै कुरा गर्न पाइएन, कसरी पत्ता लाउनु भयो?
ए, छोरीले सल्लाह दिएर नि। म त तनावले गर्दा दिमागले नै काम गर्न छोडिसकेको थियो। अनि राजेशजीले सबै कुरा बुझिदिएपछि ढुक्क भयो।
हेर त, यति बुद्धि पहिले नै लाएको भए यो अनावश्यक तनाव त हुँदैन थियो नि।
तनाव त अझै पनि कहाँ सकिया छ र महारानी। त्यो लेख्ने र लेख्न लगाउने मान्छे पत्ता नलागेसम्म यस्तै हो।
यो समाचार लेख्ने र लेख्न लाउने मान्छे त कहाँ पत्ता लाग्ला र?
किन लाग्दैन? उता राजेशजीले सबैतिर खबर गरेर अनुसन्धान गर्दै हुनुहुन्छ। तिमी पिर नगर गीता, यो कुराको चाँडै पर्दाफास हुँदैछ।
हजुर दिदी,
कान्छाले पैसा कहिले दिन्छन् रे? भाका त सकिन लागिसक्यो त। हामीलाई चाँडो पैसा चाहियो है। होइन, मान्छेले खाएपछि तिर्नलाई चाहिँ किन यस्तो गरेका हुन्? अलिकति लाज शरम पनि लाग्दैन क्या हो? छोरा मान्छे भएपछि त वचनको पक्का हुनुपर्छ नि। मलाई जसरी हुन्छ पैसा चाँडो चाहियो है, अरू थाहा छैन। यदि पैसा दिन भाका नआएको भने तिमीहरूको आगो बाल्छु, आगो।
सुने होला नि।
कुला भने कुला गर्ने, ऋण भनेको तिर्न नसक्ने।
ल के भयो फेरि?
के हुनु सुनेनौ? मूल घरकासँग पैसा मागेको, पैसा नदिएसम्म त म जहाँबाट ती पैसा माग्ने हो, कसले छोड्छ?
5 दिनको भाका नकटाएसम्म त नमागे भए नि हुन्थ्यो नि।
किन नमाग्ने हो? आफ्नो पैसा जति बेला मन लाग्छ त्यति बेला मागिन्छ। उसले राम्रो गरेको हामीले पनि राम्रो गर्नुपर्छ, जस्तालाई त्यस्तै गरिन्छ।
त्यो त हो। अस्ति पूर्जा फिर्ता दिएदेखि त त्यो मुलाको त अनुहार पनि हेर्न मन छैन मलाई त।
त्यही त, झन् उसकै ऋण खाएको भए के चाहिँ भन्थ्यो होला है? मान्छेमा घमण्ड त हुन्छ, तर यति साह्रो घमण्ड भएको मान्छे चाहिँ मैले जीवनमा पहिलोपल्ट देखेको।
हो त नि, त्यो घामडले गर्दा बिचरी आमालाई पो पिर पर्ने भयो। दिन राति वचन लगाउँछ त्यसले।
बिचरा हो नि, अस्ति हामीले पैसा माग्न जाँदाखेरि पनि आफ्नै हातको औँठी खोलेर दिन लाग्नु भएको थियो। बुढा, त्यो देख्दा त मलाई साह्रै नराम्रो लाग्यो, कस्तो माया लागेको थियो आमाको।
आमा चाहिँ सबैलाई बराबर व्यवहार गरौँ, सबैलाई खुसी राखौँ भन्ने सोच्नुहुन्छ। त्यही आमा फेरि दिनरात रुन पर्छ। के गर्नु?
बुढो, एउटा कुरा भन्छु, मान्छौ?
भन न के कुरा? तिमीले भनेको कुरा अहिलेसम्म नाइ भनेको छैन।
यदि आमाले मान्नुभयो भने बरु हामीसँगै राखौँ न आमालाई, हुन्न?
यो कुरा त मैले पहिले सोचेको हो नि पार्वती, तर आमाले मान्नुहुन्न नि। मूल घर त मावलाका हजुरबाले आमालाई दाइजोमा दिनुभएको हो, त्यसैले आमाले अन्तिम साससम्म त्यही घरमा बितोस् भन्ने चाहनुहुन्छ।
तेरो स्वास्नी बिरामी हुँदा दाजुले त्यत्रो गुण लायो, अब गुण त देखिनस् देखिनस्, उसको पैसा तिर्नु पर्दैन? कहिले तिर्नु?
हामीले केही गर्न आँटेको बेलामा भाँजो हाल्ने पनि त। अनि हाम्रो पैसा तैँले चलाएको छस्, अनि तेरो समय चाहिँ हामीले किन कुर्ने? खुरुक्क पैसा चाहियो, अरू कुरो थाहा छैन हामीलाई।
तँलाई खासै ऋण दिनुपर्ने मैले आधार देखिनँ, कसरी तिर्छस् ऋण तैँले?
ल है बाबु, राधाको मुख हेरेर 5 दिनको समय दिएकी छौँ हामीले। 5 दिनमा चाहिँ जसरी भए पनि हाम्रो पैसा फिर्ता चाहियो चाहियो।
ल तैँले ढिलो मागिस् नि। अब त्यो बलराम काकालाई पैसा तिर्नु थियो, साउ ब्याजै लर बुझाएँ, हिजो भर्खर दिएको, अब अस्तितिर भने भए म तँलाई नै दिन्थेँ।
आम्दानी हुने बाटो चाहियो। जाबो स्वास्नी बिरामी हुँदाको ऋण तिर्न नसक्नेसँग कसरी जिन्दगी काट्नु मैले?
सबैको नजरमा म कति गलत रहेछु। गाउँमा मलाई सबैले पत्याउँछन् जस्तो लाग्थ्यो। जाबो 25,000 ऋण खोज्नलाई 25 जनासँग हात फिजाएँ, तर कसैले पत्याएन। हुन त सबैले केही न केही बहाना बनाएरै टारे, तर तिनीहरूको मुहारमा मलाई ऋण नपत्याएको चित्र प्रष्टै देखिएको थियो। अरूले त बहाना बनाए केही थिएन, तर ती बलराम काकाले लगाएको वचन मन र दिमागबाट हटेकै छैन। वडाध्यक्षको फोन आएदेखि राधा पनि रिसाएकी छे। अरूले त बुझेनन् बुझेनन्, तर राधाले चाहिँ बुझिदिएको भए हुन्थ्यो।
ए मैया नानी, के हो हामीलाई त नदेखे जस्तो गरेर हिँड्नुहुन्छ त, हामीसँग बोल्न हुँदैन कि क्या हो?
होइन नि भाउजू, आफ्नै सुरमा हेर्न आएको थिएँ, तपाईँहरूलाई त देख्दै देखिनँ।
अब सरबाट आउने बित्तिकै तपाईँकी प्यारी भाउजूलाई त कोसेली प्यात यति लिएर भेट्न जानुभयो। हाम्रो एउटै आँगन भएर पनि बाटो देख्नु भएन है क्या हो हाम्रोतिर चाहिँ?
त्यस्तो होइन नि, आउने बित्तिकै राधा भाउजू बिरामी हुनुहुन्छ भन्ने खबर पाएँ, त्यही भएर भेट्न गएको। अब त गाउँमै बस्ने गरेर आएको छु भाउजू, सधैँ भेट भइहाल्छ नि।
खै कोन्नी, अहिले पनि मैले नबोलाएको भए नबोली जानुहुन्थ्यो होला।
भएको छोडिदेऊ। अनि म यहाँ काका काकी त सन्चै हुनुहुन्छ होला नि है?
सन्चै हुनुहुन्छ दाइ, बाबाले हजुरलाई सम्झिराख्नुहुन्छ नि। हजुरलाई खेती गर्नलाई पैसा हाल्दिन पाइनँ भनेर जहिले गुनासो गर्नुहुन्छ,
ए कुरै त सकिसक्यो, किन गुनासो गर्नु पर्यो?
तर हजुरले तरकारी खेती गर्ने कुरामा चाहिँ धेरै खुसी हुनुहुन्छ है बाबा।
अब भन्दा भने जस्तो हुन्छ, हामीले खेती गर्न लाग्दाखेरि ऋण दिन्छु भनेर पछि धोका दिने मान्छेलाई चाहिँ खुसी भएको भनिँदैन है नानी। फेरि मेरो त मनमा लागेको कुरा प्याक्च भन्ने बानी छ, भाउजू छुची रहेछ भनेर चाहिँ नभन्नु है नानी।
होइन होइन भाउजू, मनमा लागेको कुरा भन्दा के भएर?
अनि म यहाँ त्यो काकाको बारेमा नचाहिने नचाहिने समाचार लेख्ने मान्छे पत्ता लाग्यो त?
किन पत्ता लाग्दैन? लागिहाल्छ नि। राजेशजीले भनिरहनु भएको छ नि, त्यो न्युज लेखाउने मान्छे यही राव गाउँको हो भनेर। चाँडै पत्ता लगाएर खबर गर्छु भन्नुभएको छ। 2-4 दिन हो, पर्ख्यौँ न, त्यसमा त सबै साफ भइहाल्छ नि, कसले लेखाएको हो होइन भनेर।
होइन, हाम्रै रावा गाउँको मान्छे हजुरलाई बदनाम गर्न खोज्ने चाहिँ को रहेछ?
एक दुईजना माथि शङ्का चाहिँ मलाई पनि छ, तर प्रमाण बिना बोल्नु भएन, आफै बेकुफ होइन्छ। प्रमाण फेला त परोस्, मैले जानेको छु।
को को माथि शङ्का छ त हजुरलाई?
अहिले भन्दिनँ गीता, सही समय आएपछि छर्लङ्ग हुन्छौ।
लो, आफ्नै श्रीमतीलाई पनि भन्दिनँ रे, मैले कसैलाई सुनाउने होइन क्यारे, मलाई भन्दा के हुन्छ?
भित्ताको पनि कान हुन्छ भन्ने कुरो थाहा छैन तिमीलाई? पूर्व प्रहरी पो हुँ त, बिना प्रमाण मुख खोल्छु भने
लो, अब घरको कुरा घरमै सल्लाह गर्न पनि हजुरलाई प्रमाण चाहिने हो होइन त? नसक्ने हो यो।
यतिका समय त यसै गयो भने अब 2-4 दिन पर्ख्यौँ न।
के पर्खिने कुरा हुँदैछ बाबा?
ए राजेश अङ्कलले फोन गरेको थियो, त्यो मेरो न्युज लेखाउने पनि यही गाउँको अरे। 2-4 दिन पर्खिनु, म त्यो मान्छेको विषयमा सबै कुरा पत्ता लगाएर फोन गर्छु भनेको छ।
मैले भनेकै थिएँ नि, देख्नुभयो मेरो आइडियाले काम गरे कि गरेन?
अनि तैँले आइडिया दिन चाहिँ किन ढिलो गरेकी छोरी? अलिक पहिले दिनु पर्दैन थियो?
भन त,
अनि मलाई के थाहा त हाम्रो बाबाको यति पनि दिमाग चल्दैन भनेर, खालि गफमा त लडाउनुहुन्छ।
सुन्यौ मैले के गफ लडाएँ फेरि?
हजुर दिदी। त्यही त हजुरले फोन गर्नुभएको रहेछ, म त फेरि त्यही त फोन गर्छु भन्दै थिएँ, रात परिहाल्यो, भ्याउँदै भएन भन्या। हजुर हो नि, बिहानदेखि काम गर्यो, यता गर्यो उता गर्यो, यत्तिकै रात पर्छ। हजुर, अनि सबैले सन्चै छ नि? भिनाजुलाई कस्तो छ? ए हजुर हजुर।
राधा,
अनि नानीहरू सन्चै छन्? त्यही त। नायब हजुर हजुर।
राधा,
ए ए ए ले क्यानाडा गई? ए मलाई केही थाहा नपाएको हेर्नु त यस्तो हत्तेरिका।
राधा,
ए ए ए अनि भिनाजुको जागिर कस्तो छ त अहिले? पहिलाकै ठाउँमा हो? हजुर।
राधा, के पारा हो तिम्रो?
फोनमा बोलेको देख्नु भएन?
बाहिर आमा चिसोमा दमको व्यथा भएको मान्छे मरी मरी लुगा धोइराख्नु भएको छ, तिमी चाहिँ मोबाइलमा मस्की मस्की बोल्छौ।
आमालाई मैले लुगा धुनु भनेको हो, त्यही पनि आफ्नो लुगा धुनु भयो त के भयो?
अझ के भयो? दमको व्यथा भएको मान्छेलाई चिसोले च्याप्छ भन्ने कुरो थाहा छैन तिमीलाई?
थाहा छ आमालाई मैले लुगा धुनु भनेको छु र आफै दुःख देखाउनलाई धुनुहुन्छ। कति न कसरी हुन्छ मलाई फसाउँ भन्ने छ क्या आमालाई त।
आमाको फेर्ने लुगा नभएर आफै धुन थाल्नु भएको होला, तिमीले हेरेर धुन सक्दिनौ?
फेर्ने लुगा जति पनि छन् देखेको छु मैले। म भोलि पँधेरोमा लगेर एकैचोटि धुन्थेँ त, किन जान्ने हुनु परेको आमालाई फेरि?
खोइ के के हो, केही पनि बुझ्दिनँ म तिमीहरूको। जाऊ त्यो लुगा धोइदेऊ, आमालाई चिसोले दम बढेको छ।
दम बढेको छ, दम बढेको छ, दुःख दिछ मलाई। नाटकमै के के। आमा खोइ छोड्नु लुगा म धोइदिन्छु।
भए पर्दैन, तिमीले मनैदेखि धोइदिएर सफा हुने गरी धोइदिए पो पानीमा चोपलेर निकालिदिन्छौ। भयो मै धुन्छु नि, होस् छोडिदेऊ।
छोड्नु भने तपाईँले दमले च्याप्यो भने। जहिले मैले धोइदिएको लुगाको मोबाइल जान्थेँ त आमा, आजभोलि किन जान छोड्यो अचानक?
अर्काले धोइदिएको लुगा कति नै कुन दिन फेरि तिमीले लोग्नेलाई गुनासो गरेर लुगा धोइदिनु पर्छ भनौ कि, त्यो सुन्नुभन्दा बरु सकुन्जेल आफै धुन्छु।
आमा किन यस्तो भन्नुहुन्छ? मलाई विश्वास गर्नु न, मैले हजुरको छोरालाई केही पनि कुरा लाग्छ।
म केही बुझ्दिनँ केही सुन्दिनँ भन्न ठाउँछौ तिमी, दिउँसभरि माया गरे जस्तो गर्छौ, राति सबै कुरा छोरालाई लाउँछौ। कुन दिन फेरि मैले लुगा धोइदिनु पर्छ तिमीले आमाको भन्यौ भने म त्यो सुन्न सक्दिनँ, म आफै गर्छु।
आमा त्यो लुगा खुरुक्क राधालाई धुन दिनुहोस् त, हजुरलाई चिसोले गाह्रो बनाइसकेको छ, किन जिद्दी गर्नुहुन्छ हजुर? जति भने नि केही। आमा, मैले दाइलाई दिनुपर्ने पैसा तयार पारेको थिएँ, दाइ कहाँ जाने आँटै आएन, हजुरले लगेर दिनु न।
अब मैले ल्यायो र त आफैले लिएको आफै लगेर दिए, नाना भाती भन्न आँट आउँछ। राम्रो कुराको लागि जा, आफै जा, ऊ पनि खुसी नै हुन्छ, जा जा।
लु ल्याउ खाऊ।
पार्वती, तिमी पनि तात्तातै खाऊ न।
अहिले तिमी खाइसक न, अनि त्यही थालमा खान्छु म, अनि जुठो भाँडा गर्छु नि।
ए जुठो पो खाने?
कुन चाहिँ नौलो कुरा हो र हौ? कहिले नखाए जस्तो कुरा नगर है। तिम्रो जुठो खाने गरेको छुइनँ र मैले? कति नै सङ्क पार्दो रहेछ।
तिम्रो जुठै नखाइकन निन्द्रै लाग्दैन भनेर भन न बरु सिधै।
होला होला, गफ गर्न त कसले भेट्छ र, खुब सिपालु छौ है।
भाउजू, 5 दिनको भाका दिनुभएको थियो, भाका नलाग्दै ल्याइदिएको छु।
कति छ?
ठ्याक्कै 25,000 छ।
अब पैसाकै लागि तपाईँलाई यसरी चेप्न मन त थिएन बाबु, के गर्नु, तपाईँले पनि बेहोरा त्यस्तै त्यस्तै देखाउनु भयो। के गर्नु, हामीले पनि पैसा बिना काम सुरु गर्न सकेनौँ। हामी त सधैँभरि तपाईँहरूकै भलो चिताउने मान्छे हो नि। किन हो कोनि, तपाईँले त सधैँभरि हामीलाई शत्रु जस्तै सोच्नुहुन्छ। अब पैसाले नै साईनो बटुल्दो रहेछ बाबु। ए यही पैसाले नै फेरि साईनो भत्काउँदो रहेछ। के गर्नु, यस्तै रहेछ।
केही छैन भाउजू, हजुरहरूले आफ्नो पैसा माग्नु भएको हो, तर मैले यति पैसा जुटाउनको लागि कतिजनासँग गुहार मागिन होला। हरेक मान्छेहरूबाट विभिन्न बहानाहरू सुने। आफ्नै भनाउँदाहरूले नाना थरी वचन लगाए। तपाईँहरू त मेरो दाई भाउजू हो, अरूले लगाएको वचनको अगाडि तपाईँले च्यापेका शब्दहरू सबै बिर्से। मेरा भगवान जस्तो दाई भाउजूलाई सधैँ नराम्रो वचन लगाए। आफ्नो रगतसँग गाँसिएको साईनो भन्दा बलियो अरू कुनै नहुँदो रहेछ। मलाई माफ गरिदिनुहोस् भाउजू, नजिकको देउताले चिन्न सकिन, म माफी चाहन्छु। दाई, मैले हजुरको मन धेरै दुखाएको छु। म माफीको लायक त छैन होला, मलाई सक्नुहुन्छ भने माफ गरिदिनुहोस् दाई।
ओइ कहाँ जान त?
यसो गाउँतिर पुगेर आउँछु आमा।
हजुरको कोठा सफा गर्दा हतारमा भेटाएको
कहाँ खोज्या रहेछ?
ठाटामुनि।
तिमीले मेरो कोठा सफा गरेको?
अँ, हाम्रो कोठा सफा गर्दाखेरि हजुरको पनि फोहोर भएको रहेछ, त्यही भएर सफा गरिदिएको।
बुढाबुढीको कोठा फोहोर त हुन्छ नि। अब यति चिया खाइसकेपछि आफै सफा गरौँला भन्ठानेको, कति नै काम देखाउनु पर्ने, जान्ने भएर बढाइदिन्छन्।
आमा, आजभोलि हजुरले के भएको छ? मैले त केही काम गरिदिनै हुँदैन त। पहिला पहिला त जे गर्दा नि केही हुँदैन थियो त।
पहिला पहिला त हजुर पनि नयाँ नयाँ राम्रो व्यवहार गर्नुहुन्थ्यो नि त। मेरो पाउले भुइँ टेक्न पाउँदैन थियो। मैले भगवान्लाई शुद्ध लक्ष्मी जस्तै बुहारी पाएँ भनेर मक्ख परेको थिएँ।
बुढी, यति मल भए त पुग्छ होला है?
कहाँ पुग्नु, भएको यति सबै मल ओसारिसकौँ अनि फेरि जम्मा हुन्छ अनि फेरि लानुपर्छ।
ए पुग्छ हौ, यही मल मात्रै हालेर हुँदैन रहेछ, बजार मल पनि हाल्नुपर्छ अरे।
हेरौँ पुग्यो भने त भइहाल्यो नि, अब नपुगे पनि अरूसँग माग्नु पर्दैन क्यारे। अँ साँच्ची बुढा, कान्छाले दिएको पैसाले मात्र पुग्दैन भनेर मैले माइतीमा मागेकी छु है।
किन भने फेरि माइतीलाई? कान्छाले दिएको पैसाले अलिअलि काम सुरु गर्न पुगिहाल्थ्यो, बाँकी पैसा त बिस्तारै जुटाइहालिन्थ्यो नि। तिमीलाई जति भने पनि लाग्दैन है। जस्तो सुकै आपत परे पनि माइतीलाई पैसा नमाग है भन्यो, सल्लै नगरिकन पैसा माग्ने।
आ बुढा के भयो त, अब अरूसँग लियो भने ब्याज तिर्नुपर्छ, भनेको समयमै फिर्ता गर्नुपर्छ। अब आफ्नो माइतीबाट ल्याइसकेपछि त ब्याज पनि तिर्नु पर्दैन, पछि दिन्छु भन्दा हुन्छ नि त। अब अस्ति नै आपत गर्दाखेरि आमालाई पैसा छ कि भनेर भनेकी थिएँ, अघि बिहान पो लिन आइज भन्नुभयो।
ल यिनीहरू त मल ओसार्न पो थालेछन्।
हजुर आमा, अब कान्छाले पैसा दिइहाल्यो, के चुप्प लागेर बस्नु भनेर काम सुरु गरेको।
राम्रो गर्यो, अनि त्यति पैसाले पुग्यो त?
पुग्न त पुग्दैन आमा, बाँकी पैसा मैले माइतीमा भनेकी छु, एक दुई दिन फुर्सद भएपछि लिन जान्छु।
मैले माइतीमा चाहिँ नभन है पार्वती भनेको आमा, मसँग सल्लै नगरी मागिसकेछ।
अब के भयो त? उनको माइती हुने खाने छन्, मागिन्। अब काम टार्नु त हो नि। अब कोहीको उहाँ माइतीको कुरा गर्यो कि गएको आँसु झार्नु थाल्नु पर्ने त छैन नि। साँच्ची कान्छोले आमा दाइलाई लगेर पैसा दिए भन्दै थियो, मैले आफै लगेर दिएँ भने के भन्यो? हँ,
ओहो कुरै छोड्नुहोस् आमा, रोएर माफी मागेर उल्कै गरे, कति दिनलाई हो, फेरि कुन दिन उस्तै हुन्छन् कि।
स्वास्नीले उचालिन भने त सधैँ त्यस्तै होला, अब दिनकै उचाल्ने चलन छ, अब के गर्छ।
श्याम, अनि देखेर पनि नदेखे जस्तो फन्किँदै हिँड्छस् त, के भयो तँलाई?
जसरी हिँडे पनि मेरो मर्जी नि, तपाईँलाई किन चाहियो?
लौ, किन सन्केको त यसरी?
सन्किन मन लाग्यो सन्के, तपाईँसँग राम्रोसँग बोल्नुपर्छ भन्ने के छ? को हो तपाईँ?
फुक्क गधा, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तमिज यही हो तेरो?
तमिज मलाई होइन काकी, घरमा गएर काकालाई सिकाऊ। मान्छेसँग कसरी बोल्ने, कुन व्यवहार गर्ने भन्ने कुरा आफ्नो घरबाट सुरु गरेको राम्रो।
ए, भनेपछि तेरो यो रिस काकाले ऋण दिनु भएन भनेर पो हो?
आफ्नो सम्पत्ति हो, कसैलाई ऋण दिनु नदिनु आफ्नो इच्छाको कुरा हो। तर कसैलाई ऋण दिनु नै छैन भने अरूलाई घोचेर नराम्रो वचन लाउन पनि त भएन नि। त्यो दिन काकाले मलाई के भने थाहा छ? 2 महिनाको लागि 25,000 जति दिनु पर्यो काका, बरु म ब्याजै तिर्छु।
सानो मन नगर कान्छा, अहिले मसँग खासै पैसा पनि छैन। अब छैन नै भन्दा पनि अलिअलि घरमा छ, तर आफूलाई दुख पीडा हुँदाखेरि चाहिन्छ पनि। फेरि तँलाई खासै ऋण दिनुपर्ने मैले आधार देखिनँ, कसरी तिर्छस् ऋण तैँले?
यदि दिन मन थिएन भने सिधै दिन्न भनेको भए भइहाल्थ्यो नि।
काकाले त ठिकै त भन्नुभएको रहेछ नि, तँलाई ऋण दिन तेरो तिर्ने आधार के छ र तँलाई ऋण दिने? तँलाई पो आमाको भत्ता आए पनि आफै सुहा, घरमा दुई पैसाको कमाइ भए पनि आफै सुहा पार्ने भएर पैसाको महत्त्व छैन। हामीलाई त पैसाको महत्त्व छ नि।
काकी, कि जानेर बोल नत्र बोल्दै नबोल। मेरो घरको कुरा मलाई थाहा छ, तिमीलाई थाहा पाउन जरुरी छैन। अनि के रे, अनि के भन्यौ रे? पैसाको महत्त्व मलाई थाहा छैन रे? तिमीहरूलाई चाहिँ थाहा छ? कालो धन्दा गरेर कमाएको पैसाको महत्त्व कति हुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, सुनाइराख्नु पर्दैन।
तँलाई चाहिँ थाहा छ कालो हो कि सेतो हो भनेर? नबुझिकन नबोल, पछि दुःख पाउलास्।
कृष्णजी, तपाईँ
हजुर श्यामजी, म तपाईँलाई नै भेट्न आइरहेको थिएँ।
अचानक त्यस्तो के भएर कृष्णजी?
ल त श्यामजी, म यही खबर गर्न आएको, बाँकी आफै सचेत रहनुहोला।
हुन्छ कृष्णजी, तपाईँ यहीँबाट लाग्नुहोस्, न त कुरा बिग्रिन्छ।
हुन्छ श्यामजी।
हस् हस्।
अच्छा, अचानक केही नभनी झोला बोकेर हिँड्नु भयो त झोलै बोकेर नजिक त पक्कै हिँड्या होइन होला। कहाँ जान लागेको रहेछन्? बोलचाल नभए पनि कम्तीमा घरबाट निस्केर हिँड्दा त भनेर जानुपर्छ नि। जहाँसुकै जाउन्।
होइन हौ, तिमीहरू आमा छोरी आफूलाई मनपर्ने भनेर काउली काटेको कि मलाई मनपर्छ भनेर काउली पकाउँछौ?
बलरामजी,
अँ राजेशजी भन्नु त।
मैले तपाईँको न्युज लेख्न लाउने व्यक्तिको फोटो र नाम पठाएको छु, हेर्नुहोस् त।
ए ल ल ल, म हेरिरहेको छु।
हवस्।
आखिर मैले जसलाई शङ्का गरेको थिएँ उही नै थिए। नानी, यो फट्याइ गर्ने तँ बाहेक अरू हुन सक्दैन भन्ने सोचिहालेँ। प्रमाणको अभावमा किन बोल्नु भनेर मात्रै हो। आखिर सत्य पत्ता लागेरै छोड्यो।
ओ my God, श्याम दाई यत्तिको घटिया हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ बाबा।
हेर्न, यसको हिम्मत त हेर, मलाई बदनाम गर्ने न्युज हाल्ने, उल्टै ऋण माग्न मसँग आउने, हेर त।
श्यामदालाई यत्तिकै नछोड्नुहोस् बाबा, मैले भनिदिएको छु।
त्यसै कहाँ छोड्छु म त्यो पाजीलाई? कानुनी कटघरामा उभ्याएर मानहानीको मुद्दा लगाएर जाकिदिन्छु, हेरिबस्न।
यत्तिको त गर्नै पर्छ बाबा, त्यसले हाम्रो कत्रो रिस रहेछ हेर्नु त। त्यसको के बिगारिदिनु भएको थियो बाबा हजुरले?
त्यसको बिगार्नलाई के नै पो छ र। त्यही वडा अध्यक्ष झोला बोकेर हिँड्थ्यो, त्यसो नगर भनेर सम्झाएको मात्रै हो। कस्तो फटा त, आफ्नो घर त भाँड्यो भाँड्यो, हाम्रो घर पनि बिगार्न खोज्छ। त्यसको परिणाम त्यसले अब भोग्छ।
बाबा हजुर त फेरि अर्को कुरामा पगिहाल्नुहुन्छ। त्यो श्याम दाइले केही चिप्लो कुरा गरेर हजुरलाई मक्ख पार्न खोज्यो भने यत्तिकै नछोड्नु है बाबा, भनिदिएको छु नि।
छोड्दिन। त्यसको अत्याचार दिन प्रतिदिन बढिरहेको छ। यस्ता पाजीलाई माफ दिनु भनेको समाज बिगार्नु हो।
होइन के भयो, बाउ छोरी नै निकै रिसमा देख्छु त।
त्यो समाचार छपाउनेको नाइके फेला पर्यो।
हो र? को रहेछ त त्यो? यो त श्यामेको फोटो हो त। भर्खर यही डाकासँग बाटोमा भनाभन परेर आएको म।
अनि त्यही श्याम दाइले त रहेछ नि बाबाको न्युज हाल्न लगाएको।
होइन यो डाकाको अत्याचार बढी नै भयो। होइन ए हजुर के हेरेर बसिरहनु भएको छ? हिँड्नु न जाउँ त्यसकै घरमा गएर कुरा गरौँ।
तिमीहरू घरमै बस, म गएर कुरा गर्छु।
हामी पनि जान्छौँ, मलाई पनि कुरा गर्नु छ त्यो डाकासँग।
पर्दैन, तिमीहरू तातो रिस नगर, जे कुरा गर्नु छ म गरेर आउँछु।
त्यसको त्यत्रो हिम्मत, उल्टै हामीलाई बदनाम गर्न खोज्ने।
त्यही त भने, अस्ति म उसको घरमा जाँदाखेरि के के भन्दै थियो, मलाई दाइ नभन रे। त्यस्तो फटालाई अब दाइ पनि भन्नु परेको छैन।
श्याम, ए श्याम, हुरुक्क बाहिर निस्कि भने नसुने जस्तो गर्छस्, भित्र नलु। ए श्याम।
बाबु किन ठुल्ठुलो स्वरले करा, के भो?
भाउजू, श्यामे खोइ?
अघिसम्म यतै कतै थियो, खै कहाँ पो गयो कुन्नि? तपाईँको त निकै रिस छ जस्तो छ नि, के भो त्यस्तो?
तपाईँसँग कुरा गरेर केही फाइदा छैन भाउजू, त्यो डाका भित्रै छ। राम्रो मुखले भन्दैछु भाउजू, त्यसलाई बाहिर बोलाउनुहोस्। ए राधा, बाहिर बोलाउ त्यसलाई।
काका, उहाँ घरमा हुनुहुन्न। अघि म कुच्चो लाउँदै गर्दा मलाई पनि कता जान लागेको केही नभनिकन जानुभयो।
भनेपछि मैले पत्ता लागेको कुरो त्यसले थाहा पाएर गाउँ छोडेर भाग्यो। त्यो पाताल मुनि किन नजाओस्, म त्यसलाई छोड्नेवाला छैन।
खास कुरा के हो बाबु?
के हुनु नि भाउजू, अलिक दिन अगाडि मेरो बारेमा चाहिने नचाहिने न्युज आएको थियो नि, त्यो त थाहा पाउनु भयो होला त।
हो हो, सुने त थिएँ।
हो, त्यो न्युज हाल्न लाउने नाइके अरू कोही नभएर यही श्यामे रहेछ।
काका, हजुरले के भन्दै हुनुहुन्छ?
किन अचम्म मान्छे हो राधा, त्यत्तिकै त दोष लगाउन आएको होइन नि। ए, प्रमाण पाएर आएको छु। यो फोटो मेरो साथीले सञ्चारबाट पठाएको।
अरे यसले त कति दुःख दिन सक्या होला भने। ए राधा, तिमीले के हेरेर भने? फोन गर त्यसलाई।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
उहाँको फोनै स्विच अफ छ।
गल्ती गरेर भागेको अपराधीको फोन कहाँ अन हुन्छ त?
एउटा फोटोको भरमा अपराधी नै त भन्न मिल्दैन नि। सत्य के हो उहाँ आएपछि थाहा भइहाल्छ नि।
राधा, तिमी किन जान्ने भयो? काका पनि त बिना प्रमाण आउनु भएको छैन नि। कि तिमीहरूको लोग्ने स्वास्नीकै मिलोमतो छ?
हजुरले के भन्न खोज्नु भएको आमा? यस्तो कुराहरू मसँग कसरी मिलोमत्तो हुन्छ?
भो राधा, तिमी ढाकछोप गर्न नखोज। भाउजूले भनेको पनि त ठिकै हो नि। लोग्ने स्वास्नी बीच धेरै कुराहरू सेयर हुन्छन् कि सबै कुरा थाहा पाएर पनि बुझ पचाउने कोसिस गर्दैछौ तिमी? हँ,
ओह्रालो लागेको मृगलाई सबैले खेदे जस्तै हजुर पनि स्वरमा स्वर नमिलाउनुहोस्। उहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, यो सबै कुराहरूको मलाई जानकारी हुँदैन। आमालाई त दोष लाउने बानी नै परिसक्यो, अनि हजुर पनि त्यसमै लैलै मिलाउनुहुन्छ।
म भाउजूको लय लयमा लागेको होइन राधा। जे भए पनि त्यतिका वर्ष दुनियाँको केस पल्टाएर अनुसन्धान गरेको मान्छे हुँ। तिमीले केही न केही कुरा लुकाएको छौ, तिम्रो अनुहारले भन्छ यो कुरा।
मैले पनि त्यही भनेको, ऊ बाबुले पनि त्यही भन्नुभयो।
काका, के भइरहेको छ यहाँ?
के हुनु नि, तेरो भाइले मलाई लागु औषध ओसार पसारको नाइके बनायो। समाचार त पढ्या थिइस् होला त।
भनेको मतलब त्यो समाचार हाम्रो बाबुले लेख्नु भएको रहेछ?
लेखेको होइन, पैसा खुवाएर लेख्न लगाएको।
राम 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 राम। होइन, हाम्रो पैसा तिर्नलाई त त्यत्रो आनाकानी गर्थे त। पैसा खुवाई खुवाई अरूलाई फसाउने काम गरेर छन्, अनि कहाँबाट पैसा पुगोस् त? होइन ए राजा, के हो कुरो त्यो?
किन बोल्थ्यो यो घुसघुसे? अघिदेखि हामीले कति सोध्यौँ केही बोलिन।
काम बिगार्ने कान्छा अनि उसलाई के थाहा हुन्छ त नि?
अनि लोग्ने र स्वास्नी बिच थाहा हुँदैन? तिम्रो र मेरो त सबै कुरा थाहा हुन्छ त, त्यस्तै यिनीहरूको चाहिँ थाहा हुँदैन त?
मैले पनि त्यही भनेको, उल्टै खेदो खनेको भन्छ। आफ्नो लोग्ने गलत भइसकेपछि त सुधार्नलाई कोसिस पो गर्ने हो त, कुरा लुकाएर हुन्छ?
बाबु, कान्छोले गल्ती गरेकै हो, म होइन त भन्दै भन्दिनँ। नत्र त्यो चिन्दै नचिनेको मान्छेले बिना पत्तामा प्रमाणसहित कसरी फोटो पठाउँछ? त्यसलाई आउन त दिनुहोस्, म तपाईँलाई तुरन्त खबर गर्छु। अपराधीले सजाय पाउनै पर्छ।
हस् भाउजू, त्यो कहाँ छ पत्ता मात्रै लाग्यो भने पनि मलाई खबर गर्नु।
हुन्छ बाबु।
अनि सुन रामे, तैँले पनि कन्ट्याक्ट गर्ने कोसिस गर्नु।
हुन्छ काका।
देखिस्, घरमा त वितण्डा मचायो मचायो, अब हुँदा हुँदा गाउँमा सुझै यस्तो गर्न थाल्यो।
खै के हो के हो, काकाको यत्रो बदनाम गर्नलाई के चाहिँ रेसिपी थियो र?
अब हाम्रो कान्छालाई अरूको नराम्रो गर्नलाई के रेसिपी चाहिन्छ र? एकपल्ट रिस उठेपछि काण्डा पुगिहाल्छ नि।
त्यही त, वरिपरि यसो सम्झाइदिने मान्छे भए पो सुध्रिन्थ्यो। अब उल्टै एउटा कुरालाई सातवटा थपेर लगाइदिन्छन्, अब के कुरा गर्नु?
होइन, यो जान चाहिँ अचानक कहाँ गयो?
खै को नि, अब कोही कोहीलाई थाहा भएर पनि भन्दैनन्।
हुन पनि सक्छ। ल है आमा, हामी चाहिँ यस्तो मामलामा नपर्ने, जाउँ बुढा।
राधा, तल गम्भीर विषयमा कुरा हुँदै थियो, तिमी एक्कासी माथि आएर किन बसेकी?
मलाई थाहै नभएको विषयमा यत्तिकै आरोप लगाउनु भयो, त्यही भएर सहनै नसकेर माथि आएको।
तिमीलाई थाहा थिएन त हामीलाई पनि थाहा थिएन। खोइ त हामीले त स्वयं त भागेर समस्याको समाधान हुन्छ?
म भागेको होइन आमा।
भागेको होइन भने तल कुरा पुरै नसिद्धिकन किन माथि आएर बस्यौ? फोन गरेर लोग्नेलाई कुरा सुनाउन?
होइन आमा, उहाँको त फोन स्विच अफ छ, कसरी सुनाउनु?
तिमी झुट बोल्दैछौ राधा। तिम्रो अनुहारले भन्दैछ तिमीले फटा बोलेको हो भन्ने कुरा।
मैले झुट बोलेको छैन।
झुट बोलेको छ कि छैन? अब म फोन गरिहेर्छु। अझ कति झुट बोल्छौ? झुट बोले नबोले अब थाहा हुन्छ नि। हेलो कान्छा,
हजुर आमा,
तँ कहाँ छस्?
म सानो कामले बजार आएको छु। किन आमा, केही सामान ल्याउन पर्ने भए भन्नुहोस् है।
त्यस्तो केही ल्याउनु पर्दैन, तँ खुरुक्क घर आइज त, यहाँ काम पर्यो।
हस् आमा, यहाँ काम सक्ने बित्तिकै म आइहाल्छु।
अझ कति झुट बोल्छौ?
धरो धर्म मैले फोन गर्दा फोन स्विच अफ नै थियो।
के भयो?
के हुनु नि, गधा म पुग्नुभन्दा अगाडि नै घर छोडेर भागिसकेछ।
एकछिन अगाडि त मसँग बाटोमा बाँध्दै थियो त, कति चाँडो थाहा पाएर भाग्न भ्याइसकेछ।
त्यही त भने, राधाले पनि झोला बोकेर चुपचाप मलाई केही नभनी हिँड्नुभयो भन्छ, खै के हो के
होला पनि, त्यो लफङ्गोको के विश्वास, कसैलाई टेर्ने भए पो आफ्नै मनमौजीले चल्छ।
हो? अर्कैले पो फोन गरेछ।
उठाउनु न त, केही काम थियो र कि?
अँ हर्के, ल हर्के, तिनीहरू कहाँ जाँदा रहेछन्, के कुरा गर्दा रहेछन्, याद चाहिँ गरिरह है।
के भन्यो अर्कैले?
श्यामी, वडा अध्यक्ष र अरू दुई तिनजना मिलेर रेस्टुरेन्टमा मेरो विषयमा कुरा गर्दै थिए अरे। राधा,
हजुर काका।
बिहानै दर्शन गर्न आएछौ त, केही विशेष छ कि क्या हो?
त्यस्तो केही विशेष छैन काका, आफ्नै घरमाथि शिरमा भएको मन्दिर दर्शन गर्न के विशेष हुनुपर्छ र?
त्यो त हो, तर हामी मान्छेको जात यति स्वार्थी हुन्छौँ कि केही आपद विपद नपरी भगवान्लाई सम्झिनु त के, शरणमा त पर्नै चाहँदैनौँ। कतै तिमी पनि।
हजुरले भन्न खोज्नु भएको कुरा मैले बुझिनँ काका।
कुरा घुमाएर भन्दा पनि सिधा सिधा भन्दाखेरि बुझ्न सजिलो हुन्छ नि, होइन र?
कुरो सिधै छ नि। अब श्यामे भागेर सहर पस्या छ, सबैले प्रश्न तिमीलाई सोध्छन्, तिमीले पनि आफ्नो बुढो बचाउनै पर्यो। त्यसैले भगवानको शरणमा पर्न आयो कि भनेर। अब हेर राधा, सबैको दोष जति आफ्नो टाउकोमा थुपारेर कहिलेसम्म त्यो श्यामेलाई लुकाएर राख्छौ? हेर राधा, त्यसलाई बोलाऊ, यसरी भगाएर कहिलेसम्म सक्छौ तिमीले?
हजुरहरू मलाई किन विश्वास गर्नुहुन्न? उहाँलाई मैले भगाएको होइन र अहिलेसम्म कुनै पनि कन्ट्याक्ट छैन। यही कुरा तपाईँहरूलाई मैले अस्ति पनि भन्न खोजेँ, उल्टै मलाई सबैजना मिलेर खेदो खन्नुभयो। उहाँ झोला बोकेर हिँडेको दिन यसै पनि हामी दुईजनाको बोलचाल नै थिएन।
ठिक छ राधा, पक्कै पनि भगवानको अगाडि उभिएर तिमीले झुट बोलेनौ भन्ने मैले आशा राखेको छु। श्याम गाउँ छोडेर हिँडेपछि मलाई हर्केले फोन गरेको थियो। अँ हर्के,
काका, श्याम यहाँ बजारमा आएको रहेछ। अहिले भर्खर मैले एउटा रेस्टुरेन्टमा वडा अध्यक्ष र श्यामलाई रक्सी खाइरहेको देखेँ।
हो र? को को थिए?
श्याम र वडा अध्यक्ष चाहिँ चिने, अरूलाई चाहिँ मैले चिनिनँ काका।
अनि के कुरा गर्दै थिए सुनिस् तैँले?
अँ, हजुरकै कुरा गर्दै थिएँ काका।
ल ठिकै छ, तिनीहरू के कुरा गर्दा रहेछन्, कहाँ जाँदा रहेछन् त याद गरिराख है।
हस् काका।
ल अब भन राधा, श्याम सिधै घरबाट निक्लेर वडा अध्यक्षलाई भेट्न जानु, यहाँ केही न केही खिचडी पाकिराखेको छ। वडा अध्यक्ष चाहिँ आफ्नो कार्यालय छोडेर गएर सहरमा बस्नु, अनि मैले थाहा पाएँ भन्ने सुइको पाउन साथ फेरि गएर सहरमै गएर वडा अध्यक्षलाई भेट्नु, यहाँ गडबड छ कि छैन? ल तिमी नै भन त।
खोइ काका, के भइरहेको छ म त केही बुझ्नै सक्दिनँ। अस्ति मैले हजुरहरूकै अगाडि त्यत्रो फोन गर्दाखेरि मोबाइल स्विच अफ थियो। एकछिनपछि हजुर जाँदा बित्तिकै आमाले फोन गर्दाखेरि फोन लाग्यो, उहाँहरूको राम्रैसँग कुरा पनि भयो। त्यसपछि मैले कति फोन गरेँ, मरिकाट्टै फोन लागेन। के हो के हो, जताबाट पनि दोष जति सबै मेरो टाउकोमा आउँछ भने।
तिमी चिन्ता नगर, सबै ठिक हुन्छ। अनि सुन त, श्यामको खबर पायो भने मलाई भन्नु है, मलाई पाउनु। म
हेलो अध्यक्षज्यू।
होइन, श्याम दालाई के भएछ? त्यसै सन्किनुहुन्छ त।
हस् अध्यक्षजी, हस् हस् हस्, हजुरले चिन्तै नगर्नु न, सबै म मिलाइहाल्छु नि। ए हस् हस् हस्, अहिले राखेँ है त। हस्।
कसको फोन हो?
तिम्रो कसम, अबदेखि म त्यो अध्यक्षको पछि कदापि लाग्दिनँ र त्यसको व्यक्तिगत स्वार्थको लागि प्रयोग पनि हुँदिनँ। यो तिमीलाई मेरो बाचा भयो।
वडा अध्यक्षको सङ्गत गर्दिनँ भनेर त्यत्रो कसम खानुभएको थियो, फेरि कसरी भेट्न जानुभयो होला र? कतै काकाले मलाई उचाल्नको लागि त यो सब भन्नुभएको हो कि? खै केही बुझ्न सक्दिनँ म त।
आमा, कान्छासँग केही सम्पर्क भयो त?
भयो नि, अस्ति राधाले फोन लागेन भनेर त्यो चाहिँ नाटक गरेकी रहेछ। मैले उसकै अगाडि फोन गरेको, फोन पनि लाग्यो, कुरा पनि भयो।
हो र? अनि के भन्यो त आमा? कहाँ गएको रहेछ?
खोइ के काम परेर सहर गएको रे, अनि काम सिद्धिन साथ आउँछु भन्थ्यो।
लौ, अनि फेरि राधाले किन फोन लागेन भनेर झुटो बोले त?
के थाहा, मैले फोन गर्दा लाग्यो, अब उसले गर्दा लागेन भनेर मलाई गएको आँसु देखाएर कसम खाँदै थिए। अब कसम पनि कति सस्तो हो।
अनि फेरि राधाले पनि यी सबै कुरा लुकाउनु खोजिरहेकी छन्। खै के हो के हो, म त अल्लमल्लै परेको छु। फेरि बलराम काका जस्तो मान्छेलाई किन नराम्रो बनाउनु खोज्यो त्यसले?
अब ए आइपुगिहाल्यो नि, यिनीहरूलाई सोध। अब त्यस्ता कुरा पनि लुकाएर कति दिन लुक्छ र?
ए राधा, के आमाले भनेको कुरा साँचो हो? कान्छा कहाँ छ नढाँटी भन त।
मलाई थाहा छैन दाइ, थाहा भएको भएदेखि किन ढाँट्नु पर्थ्यो र? त्यही माथि हजुरहरू आफ्नै परिवारको मान्छेसँग मलाई किन ढाँट्नु पर्यो?
मना एउटा कुरा मुखमा एउटा कुरा गर्नेको के कुरा गर्नु यस्ता घुसघुसेको। अस्ति तिम्रै अगाडि होइन मैले फोन गर्दा लाग्यो त, तिमीले त फोन लागेन भनेर गएको आँसु झारेर कसम खाँदै थियौ त। सबै कुरा तिम्रो चाहिँ पचाइदिनु पर्ने
पत्याउनु पर्दैन आमा, म हजुरहरूलाई विश्वास दिलाउन पनि त सक्दिनँ नि। कसैलाई विश्वास गर्न सकिँदैन भने प्रश्न गरेर समय पनि खेर नफालेकै राम्रो।
राधा, आमासँग के बोले कि तिमीले यस्तो? आमासँग बोल्ने तरिका यही हो तिम्रो?
मैले त्यस्तो नराम्रो के बोलेर दाइ?
आमाले भन्नुभएको ठिकै त हो नि। अस्ति तिमीले हाम्रै अगाडि फोन गर्दाखेरि मोबाइल स्विच अफ छ भन्यौ, पछि फेरि आमाले फोन गर्दा फोन लागेछ तिम्रै अगाडि। अनि यो कुरामा त तिमी आफै गलत देखियौ नि राधा, होइन र?
होइन? योसित किन दोहोरो बोलिरह भने? राधासित दोहोरो बोलेर सकिन्छ? आमै आमै,
बुढो किन गएको मूल घरतिर? घरिघरि त्यहाँ नजाऊ भनिदिएको छु है मैले, फेरि हाम्रो पनि समाचार बन्ला नि। खुर्कै त आऊ।
ल आमा, म त लागेँ। कान्छाको बारेमा केही खबर आयो भने भन्नु होला मलाई।
अब खबर दिनेले दिए त हो नि, नत्र भने के भन्नु।
आमा, यसो कुरा बुझ्दाखेरि अब त्यताको चुलो चिसै छ जस्तो लाग्यो। हजुरको लागि मैले यतै खाना बनाएकी छु है, आउनुहोस्।
लौ लौ, अब यता त भर्खर पाठ पूजा सिद्धियो, अब कति बेला हो, आफूलाई औषधि खानुपर्छ।
हस् आमा, म खाना पस्किँदै गर्छु है त।
ल ल,
आमा, म खाना यतै बनाइहाल्छु नि, किन जानु पर्यो त?
अब हजुरको त भर्खर पाठ पूजा सिद्धियो, अब कति बेला हो, 3 बज्छ होला। खाजा खाने बेला भोकै बस्नु म, अनि त्यति बेला भात खानु? अब खाना खानुपर्ने मान्छेलाई यसो समयको याद गर्नुपर्छ पर्दैन? औषधि कति बेला खानु अनि?
अनि खाना खान त अझै 1 घन्टा बाँकी छ त, आधी घन्टा त खाना पकाइहाल्छु नि म।
ल अब तिमी पकाउनु, तिमी नै खानु, सिमी केलाइदिएछ, म उतै गएँ।
भयो।
खानु त
हजुरहरू खाइसकेपछि खान्छु नि आमा।
उनले अहिले खान्नन् क्या आमा? उनलाई मैले खाइसकेपछि मेरो जुठो थालमा नखाइकन भोकै मेटिँदैन।
कुरा त्यस्तो भयो। के भयो त, मायै बढ्छ होइन?
त्यही मायाबाट त अस्ति यसरी झगडा गरेर पनि माइत जान्छु भनेर फन्केर गएको थिइन्, फर्केर आइछन्।
हेर न, आमाको अगाडि जे पनि बोल्नुहुन्छ, लाज पनि नभएको।
अब भागे कुरो त अनि के भयो त अनि? साँच्ची त्यो राधालाई आजभोलि के भएको होला आमा? भुक्कै ठाडो बोल्छिन् त।
के हुनु नि, म्याप लागेको बिरालो हात्ती बनेर निस्क्यो क्या।
थाहा पाउनुभयो? आमाले पनि भन्नुभयो, हजुरको छोरालाई त मैले पहिलादेखि नै भनेकी थिएँ नि, तर मेरो कुरा कहिले विश्वासै गर्नु भएन। राधाको दुईटा दाँत छ, एउटा चबाउने एउटा देखाउने। अब भन्दा देउरानीको रिस गरे जस्तो देखिन्छ।
हो रहेछ, अब त मैले पनि चिने। अस्ति तिमीहरूको पँधेरोमा झगडा पर्दाखेरि म छुट्याउन मात्रै गएको थिएँ, हेर त मलाई आरोप लगाएर त्यत्तिकै। ऊ लड्दाखेरि मैले काँध थापेर हस्पिटल पुऱ्याएपछि माफी मागेको होइन राधाले।
त्यही त, हाम्रा कान्छा कान्छी त कहिले गुणै नदेख्ने, साह्रै बैबुने। त्यत्रो उही लड्दाखेरि हामीले नै हस्पिटल पुऱ्यायौँ, उपचार खर्च पनि हामीले नै गऱ्यौँ, उल्टो हामीलाई नै पो खेदो गर्न थाल्यो त अहिले त।
अब कान्छो त ठिकै हो, त्यही राधाले उचालेपछि अब के भन्नु।
त्यही त। आमा अलिकति खाना थपौँ?
होइन खाऊ अब तिमी, पुग्यो मलाई।
ल
भयो, यता त्यसमा हाल न भयो।
चामल त राम्रै रहेछ है आमा।
यहाँ राधा, अब यति चामल भएपछि नि हामीलाई ढुक्क एक महिनालाई। ल यसो हावा पस्नु नदेऊ है।
हस् आमा।
अनि यो चिसो भाँडोले पनि नउगाउ त यसरी।
अबे चामल त थियो जस्तो लागेको थियो, कति चाँडो सकिएछ। आमालाई घरमा चामल सकेको थाहा रहेछ र पो पल्लो घरमा खाना खान जानुभएको रहेछ। चामल सकिहाल्ने बेला त भएकै थिएन फेरि। यो भाँडोमा चामल खनाउँदा जहिले एक महिना जान्थ्यो, यसपालि त 15 दिन पनि कट्नै नपाइकन कति चाँडो सकिएछ। बुढाको फोन लागे पनि फर्किँदा चामल पनि लिएर आउनु भन्नुहुन्थ्यो, फोनै लाग्दैन। हे भगवान, कहाँ जानु भएको होला, न फोन लाग्छ। आफूले एकल फोन गरेर म यहाँ छु भनिदिए मात्रै पनि ढुक्क हुन्थ्यो नि। बोलचाल भएको भए पनि जाने बेला यहाँ जान्छु भनेर जानुहुन्थ्यो होला। सबैले फेरि मलाई सबै कुरा थाहा पाएर नभनेको जस्तो गर्छन्।
Subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ए काका नमस्कार।
ए हर्के आइस त,
आएँ काका।
अनि के खबर ल्याइस् त? ल ठिक छ। अनि तेरो काम सकारे आइस?
सबै सिद्ध्याएर आएँ काका।
खास के कामले गएको थिइस् त हर्के सहर?
अलिकति लोन निकाल्न भनेर गएको थिएँ काकी। अब काकाले सबै कुरो गरिदिइसक्नु भएको थियो, बेलैमा सिद्धियो अनि फर्किहालेँ।
ए अनि कति निकालिस् त?
उसले जति निकाले पनि तिमीलाई के को खाँचो? जान्ने भएर सोधिहाल्नु पर्ने।
के बिग्रियो त नि मैले सोद्धा? मैले सोध्न नहुने कुरा सोधेको हो त हर्के?
त्यस्तो सोध्नै नहुने त होइन काकी। अँ साँच्ची नानीको परीक्षा सुरु भएको रहेछ है, बाटामा भेटेको थिएँ।
अँ, परीक्षा सकेपछि आउँछे।
मैले पनि बाटामा भेटेको थिएँ, त्यसै भन्दै थिइन् नानीले। ल अब यत्रो दिन भयो म पनि सहरबाट आएको, घरतिर लथालिङ्ग होला है। म लागेँ काका, हस् नमस्कार।
ए ल ल ल ल जा।
ए हर्के,
हजुर काकी।
हेलो,
राम, राम, ए पार्वती, ए राम।
के भयो र आमा?
हुँदा हुँदा आफ्नै घरबाट सामानहरू हराउन थाल्यो।
के भयो र आमा?
के हुनु नि, बर्बाद भयो नि। तकिया मुनि राखेको तिलहरी नै छैन, कसले लग्यो होला खोइ।
तिलहरी छैन अरे? होइन, घरमा राखेको तिलहरी कसले लग्यो त, कसरी हराउँछ?
अघि अब तन फेर्नु पर्यो भनेर हेरेको, तकिया मुनि राखेको तिलहरी नै छैन। खोज्दा खोज्दा गर्ने कतै भेटिनँ। अब आफ्नै घरबाट यसरी सामान हराउन थाल्यो।
आच्छा, कसले चोर्यो त? घरमा कोही नयाँ मान्छे आएको थियो र आमा?
खै कोही आएको छैन, आएछ तिमीहरूले पनि देखिहाल्थ्यौ नि। त्यो भने
के भयो?
आमाको तिलहरी हरायो अरे।
आमाको तिलहरी हरायो अरे? कसरी?
हो, त्यही कसरी भन्ने थाहा पायो भए त खोज्नै पर्दैन थियो नि। सोधै राख्ने ठाउँ त्यही तकिया मुनि हो।
अनि सिरानी मुनिबाट कसले चोर्यो त? हजुर आफै घरको ढोका जहिले खुल्लै राखेर हिँड्नुहुन्छ, आफ्नै तालचा बलियो नभएपछि कसलाई दोष लाउनु?
के भन्न खोजेकी राधा? हामीले चोर्यौँ भन्न खोजेकी हो कि क्या?
किन खुट्टा उचाल्नु भएको दिदी? मैले कसको नाम लिएको छु र?
किन थुतुनो चलाइहाल्नु पर्ने, कति छुरा जस्तो थुतुनो हेर्न।
राधा, घरमा नयाँ मान्छे कोही पनि आएको छैन रे। हामी दुईजना हाम्रै घरमा हुन्छौँ। अब मूल घरमा बस्ने भनेको आमा, तिमी र कान्छा त हो। चोर दोष लाउन खोजेको चाहिँ होइन, तर
तर के दाइ, किन रोकिनु भएको?
तिमी बाहेक अरू शङ्का गर्ने ठाउँ पनि त छैन नि।
देख्नुभयो आमा, केही नबोली किन गई? मलाई त लाग्छ तपाईँको तिलहरी यसैले चोरेको हुनुपर्छ, नत्र भने यसको थुतुनो हामीले नचिनेको हो र नबुझेको हो र?
18, 19, 20। ल काकी, ठ्याक्कै 20,000 छ। अब बिहानै दिउँला भनेर आएको, फेरि काकालाई ठ्याक्कै भेट्यो। अब हजुरले काकालाई नभन भनेर भनेको, फेरि काका हातमा दिने कुरो भएन।
ठिक्क पारिस हर्के, काकाले थाहा पाउनुभयो भने त मलाई मार्नुहुन्छ। काकालाई चाहिँ केही पनि नभन है।
भन्दिनँ काकी, भन्ने भए त बिहान काका भएकै बेलामा म पैसा दिइहाल्थेँ।
के गर्नु, मान्छेले देख्दा लुकाई लुकाई पैसा लाउँछे भने जस्तो देखिन्छ। तेरो काकाको हातमा त पैसा पर्नै हुन्न, एकछिनमा सकिहाल्नुहुन्छ। अब एउटाले पोख्ने भएपछि अर्कोले त भर्नु पर्यो नि, होइन त?
हो नि काकी, छोरी मान्छेले अलिकति चाहिँ समेटेर नराखेसम्म पछि त गाह्रो हुन्छ नि।
त्यही त। अँ साँच्चै अर्के, तँ यसपालि कोदो रोप्छस् कि रोप्दैनस्? रोप्ने हो भने म बेलैमा बिउ झिकेर सुकाइदिन्छु।
रोप्ने हो नि काकी, राम्रो उब्जनी हुने आफ्नो बारी छैन, त्यही भएर म त हजुरहरूकै आशमा छु।
ल ल, राम्रो बिउ छ, सबै पाटामा लाइस् भने त यसपालि दुई चार मुरी भित्र्याउँछस् तैँले।
हस् काकी।
पार्वती, श्याम सहरबाट आयो नि।
होइन, के भन्छन् यिनी?
हो भने अहिले भरभित्र आउँदाखेरि मूल घरभित्र फुत्त छेरेको देखेको मैले।
अब बलराम काकाले के पो गर्ने हुन्?
आ जेसुकै गरून्, त्यसैले बुद्धि बिगार्या त हो नि। अब त कान्छो सुध्रियो होला भन्यो, केही न केही बिगारिहाल्छ त अनि।
जे भए पनि भाइ हुन् कि बुढो, यसो मूल घरतिर गएर कुरा बुझेर आउने हो त।
आ भो है, केही बुझ्नु पर्दैन। बेकारमा नदुखेको टाउको किन दुखाउने? हेर पार्वती, म त अब कसैको बिचमा पर्दिनँ है। अहिले कान्छाको पक्ष लिएर बोल्यो भने बेकारमा बलराम काका रिसाउँछन्। उनी जे जस्तो भए पनि हाम्रो अभिभावक सरहका मान्छे हुन्।
दुःख सुख जे परे पनि काम लाग्ने उनै हुन्।
लागे खुब दुःखमा काम, तिमीले अभिभावक सम्झेर के गर्नु? हामीलाई दुःख पर्दाखेरि अलिकति ऋण त पत्याएनन्।
कसरी पत्याउनु? यदि तँ गलत थिइनस् भने भनेर जान्थिस् होला घरमा, यहाँ गयो उहाँ गयो भनेर। कसैलाई नसोधी अपरझट किन जानु पर्थ्यो त?
अबरझट काम परिहाल्यो, हजुरलाई घरमा देखिन। राधाले म गएको देखेका थिइन् त, भनिनन्?
राधाले त मलाई थाहा छैन भनेर टारिहाल्यो नि।
होइन, तपाईँले म यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुभएको थियो र केही नबोलिकन झोला बोकेर जानुभएको होइन? मलाई कसरी थाहा हुन्छ अनि? होइन, किन नबोली बस्नु भएको, बोल्नु न।
त्यति राम्रो बोलचाल थिएन हाम्रो। झोलै बोकेर निस्केपछि त।
ए, अब झोला बोकेर हिँडेपछि मुख हेरेर थाहा पाउनु पर्ने हो मैले सहर गएको भनेर? कम्तीमा एक वचन भनेर त जानुपर्छ नि। यहाँ सबैजनाले सबै कुरा मलाई थाहा छ, मैले भगाएँ, मैले लुकाएँ जसरी आरोप लगाएँ। आमा, अब त कान्छोकै मुखबाट सुन्नुभयो होला नि।
राधा, रायोलाई पहाड नबनाऊ। अनि कान्छा, तैँले के गर्न खोजेको? त्यो काकालाई किन त्यस्तो बदनाम गरेर नचाहिँदो काम गरेको? हँ,
मैले त्यस्तो नराम्रो काम के गरेँ आमा?
अझ बुझ पचाउँछस्? अरिङ्गालको गोलोमा हात हालेका छस्, राम्रो काम भएन। काकाले नि तँलाई पानी मुनि गए नि छोड्दैनन्, कुरेर बसिरहेछन्।
कुरेर बसे कुरिरहन्छ। यसै पनि म अब सहरतिरै बस्छु, त्यसकै लागि लुगाफाटो लिन आएको हो। भोलि तिनी उठ्नुभन्दा 2 घन्टा अगाडि नै उठेर हिँडिदिन्छु।